नमस्ते सेवारो, जय लिम्बुवान, जय 10+1 प्रान्त। यो घोषणापत्र तयार गरिरहँदाखेरि आएको केही कन्सेप्टहरूको बारेमा यहाँलाई छोटकरी रूपमा भन्न चाहन्छु। मुख्यतया सिङ्गो नेपालको राजनीति चाहिँ विचार र बहस दर्शनमा होइन, खालि धारा बनाउने, कलभट बनाउने, ठेकापट्टा दिने, मेरो पार्टीमा आइज म यहाँ जागिर दिन्छु भन्ने एकदमै सर्फेसियल, एकदम सतही कुराहरू र एकदम प्राविधिक कुराहरूमा चाहिँ नेपालको राजनीति चाहिँ अड्किरह्यो, त्यसमै घुमिरह्यो। त्यसमा विचारको बारेमा बहस त हुनै छोड्यो। त जब विचार मरेपछि के हुन्छ? एउटा देश मर्छ, देशको सपनाहरू मर्छ। त्यसले गर्दाखेरि थोरै भए पनि घोषणापत्रमा सबै त हामी अटाउन सक्दैनौँ, तर पनि थोरै भए पनि के विचारहरू दिने हामीले कोसिस गरेका छौँ। जस्तो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यसका विभिन्न प्रान्तीय मञ्चहरू किन जन्मिनु पर्यो त भन्दाखेरि हामीले खोजेको पहिचान सहितको संघीयता हो, गणतन्त्र हो, धर्मनिरपेक्षता हो, सहअस्तित्व हो, संघीय इकोनोमी हो र त्यसको बारेमा प्रष्ट रूपमा लेखेर आउनुपर्छ। पार्टीको नामै संघीयता भनेर जोडेर आउनुपर्छ भनेर पहिलोपल्ट संघीयता शब्द जोडेको पार्टी चाहिँ यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। र यसको आन्दोलनको क्रममा शहीद राजकुमार आङदेम्बे माङतोक र शहीद मनिल तामाङ लगायतका शहीदहरूले चाहिँ शहादत प्राप्त गरिसक्नु भएको कुरा पनि हामीले यहाँ लेखेका छौँ। र त्यसपछि हामीले मुख्यतया छलफल गरेका छौँ दर्शन, सिद्धान्त, विचार र दृष्टिकोण र नीति भन्ने एउटा टपिक्समा। यो विश्व, यो नेपाल केले चलेको छ त? पुँजीवादले, साम्यवादले कि अस्तित्ववादले चलेको छ त भन्दा हामीले के देख्यौँ भन्दा संसारमा पुँजीवाद र साम्यवाद भनेर मान्छेहरू अल्मलिए पनि, अल्मलाउन खोजिए तापनि संसार चाहिँ फेरि पनि अस्तित्ववादले चलिरहेको छ। केही उदाहरणहरू दियौँ हामीले। दोस्रो विश्वयुद्धभन्दा अगाडि हाल इरानको राजधानी तेहरानमा तत्कालीन रुसका राष्ट्रपति स्टालिन अनि बेलायतका प्रधानमन्त्री चर्चिल र चाहिँ अमेरिकाका राष्ट्रपति रुजवेल्ट बसेर एउटा चाहिँ निर्णय गरेर जापान र जर्मनको विरुद्धमा लड्ने र आफ्नो भूमि जोगाउने उनीहरूले चाहिँ संकल्प गरे। उनीहरू त ठुल्ठुला पुँजीवादी र कम्युनिस्टहरू थिए, तर पनि जापान र जर्मनले आफ्नो भूमि मिच्दै ल्याएपछि भूमिको अस्तित्व रक्षाको लागि विचारलाई पर छाडेर उनीहरू एक भए। त्यसकारणले गर्दा अस्तित्व चाहिँ प्रधान कुरा रहेछ र अस्तित्वको कुरा आएपछि विचार पनि गौण कुराहरू बन्छ। त्यसले गर्दाखेरि संसारमा सबैभन्दा पहिले चाहिँ अस्तित्वकै लागि सङ्घर्ष भइरहेको छ। र जसरी लिम्बुवानको एउटा सङ्घर्ष पनि आफ्नो अस्तित्वको सङ्घर्ष हो, किराँत खम्बुवानको सङ्घर्ष पनि अस्तित्वको सङ्घर्ष हो, शेर्पा, तामाङ सालिङ, नेवा, तमुवान, मगरात, खसान, थरुवट, मधेस प्लस एक गैर भौगोलिक शिल्पी स्वायत्त प्रदेशको प्रान्तको जुन लडाइँ छ त्यो पनि अस्तित्वको लडाइँ हो। र अस्तित्वको लडाइँ चाहिँ प्रधान हुन्छ र यो अस्तित्वलाई पहिले चाहिँ नेपालमा चाहिँ व्यवस्थापन गर्नुपर्छ, अनि मात्रै हाम्रो गाडी अगाडि जान्छ र नेपाल चाहिँ भनेको ठाउँमा पुग्छ भनेर यसमा खास गरी त्यो बारेमा अलिकति छलफल गरिएको छ। नेपालमा आएर आज पुस्तक पसलमा गएर संघीयता सम्बन्धी पुस्तक तपाईँले खोज्नुभयो भने पाउँदैन त्यहाँ, छैन त्यहाँ, ल्याउँदैनन् त्यहाँ। तर पनि पुँजीवाद र साम्यवादको चाहिँ धेरै त्यहाँ उनीहरूले ल्याउँछन्। त्यसैले गर्दा यो संघीय मञ्चले एकदमै संघीयता सम्बन्धी विश्वका ज्ञानहरूलाई चाहिँ जनतासमूह ल्याउने कोसिस गरिरहेको। जस्तै हामीले यहाँ 25वटा विश्वको संघीय देशहरू, अङ्ग्रेजी सम्मत कहिले स्थापना भए अनि विक्रम सम्मत कहिले स्थापना भए, आजभन्दा कति वर्ष अगाडि स्थापित भए र उनीहरूमा कति प्रान्त या कति क्यान्टोनहरू छन् भनेर हामीले सबै यहाँ दिने कोसिस गरेका छौँ। संघीयता सम्बन्धी ज्ञानलाई गाउँ गाउँ टोल टोलसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ। यो पुँजीवादी अर्थतन्त्र र साम्यवादी अर्थतन्त्रले कसरी विश्वको वातावरण ध्वस्त गर्यो, त्यसमा पनि नेपालको वातावरण कसरी चाहिँ मतलब के अरे ध्वस्त हुँदै जाँदैछ। हिजो देखिएको सेतो हिमाल आज हरियो डाँडामा परिणत भइरहेको छ, हिमतालहरू फुटिरहेको छ, अनावृष्टि अतिवृष्टि भइरहेको छ। अनि यो सबै केले गर्दा भने क्लाइमेट चेन्ज, वातावरण चेन्जले गर्दाखेरि। किन भन्दा यो कार्बन डाइअक्साइडको मात्रा बढी भयो, कार्बन डाइअक्साइडले धेरै सूर्यको किरण सोस्यो र उसले त्यो फ्याँक्ने क्रममा धेरै शक्ति यहाँ चाहिँ ऊर्जा आयो र त्यसले गर्दा वातावरण तातियो, हिमाल पग्लियो। र यसको लागि पानी र हिमाल नै एउटा भोलिको जीवनको स्रोत हो भनेर बसेको हामी नेपालीहरूको लागि एकदमै गाह्रो छ, एकदम कठिन दिन आउँदैछ। हामीसँग पेट्रोल छैन, हामीसँग सुनखानी छैन। र यस्तो अवस्थामा अब हामीले यो प्रकृति बचाउने सङ्घीय इकोनोमी या वातावरणीय अर्थतन्त्रको कुरा गर्नुपर्छ। पुँजीवादी र साम्यवादी अर्थतन्त्रबाट हामी एकदम एकदम कठोर मन लिएर त्यहाँबाट हामी मुक्त हुनैपर्छ भन्ने सोचिएको छ। र अर्को संविधान संशोधनको हामीले कुरा उठाएका छौँ एकदम गहन गरी। संविधान संशोधन गरि नै पर्छ, 7 प्रान्तबाट बढाएर 10+1 प्रान्तमा पुर्याउनै पर्छ, नत्र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नेतृत्वमा देशव्यापी आन्दोलन आगामी वर्ष दिनभित्रमा अगाडि बढ्नेछ भनेर हामीले भनेका छौँ। एकजना राष्ट्रपति होइन, राष्ट्राध्यक्ष मण्डल हुनुपर्छ। त्यसमा आर्यखस समुदायबाट एकजना, मधेसी मुस्लिम समुदायबाट एकजना, महिलाबाट एकजना, शिल्पीबाट एकजना र आदिवासीबाट एकजना गरियो भने 5वटा समुदायको अनुहार आउँछ र सबैले मेरो पनि नेपाल भन्ने भन्छन् भनेर हामीले यहाँ लेखेका छौँ। र यसरी नै खस एउटा ठुलो संख्यामा रहेको जो आज पिछडिएको क्षेत्र भनिएको छ खसान, त्यहाँ रहेको खसहरूलाई आदिवासीमा सूचीकृत गर्नुपर्छ र जुन अहिले सरकारले या राज्यले जुन खस आर्य भनेर एकै ठाउँमा जोडेर राखेको छ, त्यो खस र आर्यको समुदायलाई चाहिँ अलग अलग गरेर खस र आर्य बनाउनुपर्छ। किनभने खस अर्कै हो, आर्य अर्कै हो। त्यसलाई एकै ठाउँमा जोडेर हैन खसको भाग पनि खाइदिने, खसको भाग पनि हँसुरिदिने जुन एउटा यो काला करतुत भएको छ, यसको अन्त हुनुपर्छ भनेर हामीले जोरदार रूपमा अगाडि राखेका छौँ। र यसरी नै हामीले चाहिँ जब हामी संघीय मञ्च सत्तामा पुग्छ, चुनावमा जानु भनेकै जित्नु हो, जितेर आफ्नो घोषणापत्रहरू लागू गराउनु हो। लागू गराउने क्रममा अवरोधहरू आउँछ भने त्यो अवरोधहरूसँग सडकमा सदनमा जुधेर अगाडि बढ्नु हो। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा ठुलो इकोनोमिक अर्थतन्त्रको बारेमा हामीले एकदम लामो बहस गरेका छौँ। र यो अर्थतन्त्र भनेको एकै दिन एकै क्षणमा हुने होइन, कम्तीमा पनि 40, 50, 20-30वटा यसका भयङ्कर बुँदाहरू, 20-30वटा एङ्गलहरू मिलिसकेपछि मात्रै त्यो अर्थतन्त्र चाहिँ एकदम मजबुत हुन्छ भनेर हामीले अगाडि भनेका छौँ। जस्तै अर्थतन्त्रलाई ब्याङ्किङ र कम्प्युटराइज गर्ने, सबै जनतालाई व्यावहारिक र वैज्ञानिक करहरूमा ल्याउने, अनि प्रवासमा कमाएका रेमिटेन्सहरूलाई सही ठाउँमा सदुपयोग गर्ने, सबै प्रवासीहरूलाई एक प्रवासी एक मतलब लगानीको वातावरण बनाउने र नेपालभित्रै पनि आन्तरिक अर्थतन्त्रहरू परिचालन गर्नको लागि जस्तै एक नेपाली 2 या 3 वर्षको एक भ्रमण गर्ने, त्यसो गर्दा एउटा नेपाली पोखरा पुगोस्, पोखराको नेपाली ताप्लेजुङ पुगोस्, ताप्लेजुङको नेपाली मुस्ताङ पुगोस्, नेपाल नेपाल बीचको अन्तर्क्रिया बढ्यो, नेपाली नेपालको आन्तरिक पर्यटन बढ्यो र अर्थतन्त्रले चाहिँ गति लियो। र यसरी र अर्थतन्त्रको अर्को मुख्य पक्ष भनेको राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्वको लागि चाहिँ 10+1 प्रान्त चाहिन्छ र त्यो ल्याउन हामीले पर्छ। र 10+1 प्रान्त आइसकेपछि सबै मान्छेहरू खुसी हुन्छन्, उत्तरदायी हुन्छन् र अगाडि बढ्न चाहन्छन्। र यसरी हामीले अर्थतन्त्रको बारेमा एकदमै लामो हामीले बहस गरेका छौँ। र जस्तै कम्तीमा पनि अहिले 1 क्लासदेखि 10 क्लासमा पढिरहेका नानीहरूलाई सरकारकै तर्फबाट ब्याङ्क खाता खोलिदिने, एकै क्लासमा छ उसको ब्याङ्क खाता खोलिदिने, दुईमा छ ब्याङ्क खाता खोलिदिने र सरकारले प्रत्येक 6-6 महिनामा 6-6 हजार रुपियाँ उनीहरूको ब्याङ्क खातामा लगानी गरिदिने। अब झट्टै हेर्दाखेरि सरकारको पैसा खेरो गएको जस्तो हुन्छ, तर ती आउने नानीहरूको दिमागमा बचत गर्नुपर्छ भनेर जुन हामीले एउटा बिउ रोप्छौँ त्यो भोलिको लागि देशको यति ठुलो सम्पत्ति हुन्छ र ती आउने नानीहरूलाई चाहिँ, आउने युवा पुस्तालाई चाहिँ कमाउनुपर्छ र बचत गर्नुपर्छ र फेरि लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा जान्छ भनेर हामीले छलफल गरेका छौँ। जस्तै वृद्धहरूलाई वृद्ध भत्ता दिने अनि चुप लागि घरमा चाहिँ मलाई खाँदै बस भन्ने मात्रै होइन, वृद्धहरूलाई वृद्धाश्रम बनाउने, प्रत्येक गाउँ टोलमा टिभी लगिदिने, एफएमहरू लगिदिने र प्रत्येक वृद्ध वृद्धाहरूले आफ्नो जीवनको अनुभूतिहरू लिम्बू छ भने लिम्बू भाषामा, नेवार छ भने नेवार भाषामा, तमाङ छ भने जुन भाषामा बोल्न सक्छ त्यो भाषामा नलेज सेयरिङ गर्ने। किनभने एउटा 2 पेजको ज्ञान ल्याउनुको लागि एउटा जीवन मान्छेले बिताएको हुन्छ, तर त्यो ज्ञान चाहिँ सेयरिङ नगरी मरिजाने। यसमा इजरायलीहरू, यहुदीहरू धेरै अगाडि पाइयो। उनीहरूले जति पनि आफ्नो नलेज चाहिँ आफ्नो पुस्तालाई, छोराछोरीलाई बाँडिदिने। त्यसो गर्दा बाबुआमाले सिकेको नलेज त 2-4 घन्टामै उसले सिक्यो नि त, अनि उसलाई त्यसलाई टेकेर नयाँमा चाहिँ मतलब के अरे फिल्डमा अगाडि जान्छ। यसलाई हामीले ज्ञानमा आधारित अर्थतन्त्र या नलेज बेस इकोनोमी भनेका छौँ। हाम्रा छिमेकीमा दुईटा ठुल्ठुला देशहरू छन्, ठुल्ठुला अर्थतन्त्रहरू छन्, उनीहरूसँगको रिलेसन त्यस्तै हो। आजको आर्थिक जमानामा सधैँ एक सबले जाँदैन। त्यसले गर्दाखेरि जस्तोसुकै परिस्थिति आउँदा पनि नेपालका वैज्ञानिकहरू, नेपालका प्राविधिकहरू अमेरिका, चाइना, भारतले खोज्न सक्ने एउटा सक्षम बनाउने, त्यसलाई हामीले ज्ञानमा आधारित अर्थतन्त्रको विकास भनेका छौँ। त्यो हुनुपर्छ भनिरहेका छौँ। र शिक्षा, स्वास्थ्य हरेक ठाउँमा हामीले चाहिँ एउटा नयाँ विचार, नयाँ तरिकाको विचारहरू हामीले के अरे दिने कोसिस गरेका छौँ। खास गरी महिलाहरूको बारेमा अंश वंश दुवै ठाउँमा चाहिँ हामीले समान अधिकार, हरेक ठाउँमा 50% अधिकारको बारेमा हामीले कुरा गरेका छौँ। आदिवासीहरूको बारेमा हामीले ILO 169 को लागूको कुराहरू गरेका छौँ। ILO 169 को लागू भयो भने संयुक्त राष्ट्रसङ्घमा पनि नेपालको राम्रो इमेज हुन्छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको राम्रो एउटा इज्जत भयो भने भोलिको यहाँ राष्ट्रिय सुरक्षालाई पनि ठुलो त्यसले टेवा पुग्छ। किनभने संयुक्त राष्ट्रसङ्घले पारित गरेका सबै अभिसन्धिहरू हामीले लागू गरौँ, त्यो चाहे त्यो आदिवासी सम्बन्धी होस्, चाहे त्यो महिला सम्बन्धी होस्, चाहे त्यो शिल्पी सम्बन्धी होस्, चाहे त्यो भूमिहीन सुकुम्बासीहरू सम्बन्धी होस्, त्यो सबै लागू गर्न सकियो भने संयुक्त राष्ट्रसङ्घको हामी प्यारो हुन्छौँ। संयुक्त राष्ट्रसङ्घको प्यारो हुनु भयो भने भनेको चाहिँ एउटा विश्वको धेरै देशहरूको हामी नजिक हुन्छौँ, परिचित हुन्छौँ र त्यसले भोलिको नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता रक्षामा पनि ठुलो टेवा पुग्छ भनेर हामीले चाहिँ यसरी छलफल गरेका छौँ। र खेलकुद, सांस्कृतिक सम्पदा हरेक ठाउँमा हामीले चाहिँ एकदमै छलफल गरेका छौँ। लुम्बिनी, पशुपतिनाथ, बौद्ध, स्वयम्भू, सिलौटी, माङसेबुङ, आम्बे पजकमा सुमालुङ, विजयपुर, हिल्लियाङ, धिमालहरूको ऐतिहासिक दरबार रहेको स्थल लेटाङ राजारानी, शङ्खुवा सभा खोला दोभान, चौदण्डी, हतुवागढी, सिन्धुलीगढी, जनकपुर दाङ जहाँ थारू नायक दङ्गी शरणको दरबार थियो, काठमाडौँ नेवा सभ्यताको भूमिगत पानी बग्ने ढुङ्गेधारा, तामाङ नायकहरूका ऐतिहासिक दरबारहरू, धादिङ सेमजङमा वाइबा नायक, ककनीमा रुम्बा नायक, तेमालमा रिन्छेन दोर्जे नायक, तमुहरूको पहिलो बस्ती कास्की, सिक्रेसको क्योला सोथर, मगरातको पाल्पा अर्घाको 12 र 18 मगरातका गढहरू, सिराहा मेसौठमा रहेको शिल्पी दलितहरूको नायकको राजधानी सलेस फुलबारी, सप्तरी जोगिया नगरको दिनराम भद्री ऋषिकुल समाजको कुलदेवता, शेर्पाहरूको पहिचान बनेको नाम्चे, यसरी नै खसहरूको ऐतिहासिक थलो बिजाङ, बजुरा, डोटीको सिमानामा रहेको खप्तर र जुम्लामा रहेको सिन्जा आदि ऐतिहासिक सांस्कृतिक सम्पदालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकै पर्यटक केन्द्रको रूपमा संरक्षण विकास गरिनेछ भनेर नेपालका सबै पहिचानहरूलाई चाहिँ हामीले एकदम सम्मान, संरक्षण र चाहिँ अगाडि बढाउने भनेर हामीले यहाँ लेखेका छौँ। र यसरी नै अन्त्यमा हामीले राष्ट्रिय सुरक्षाको बारेमा एकदमै हामीले चिन्ता व्यक्त गरेका छौँ। हामीले आफ्नो दृष्टिकोण दिएका छौँ। खास गरी राष्ट्रिय सुरक्षालाई पनि तीन खालले, एउटा डिफेन्स, देशको भौगोलिक रक्षा, अर्को विदेश नीति र अर्को आन्तरिक सुरक्षा भनेका छौँ। र नेपालको आर्मीलाई एकदमै जनमैत्री बनाउनु पर्यो। आर्मीप्रति हाम्रो ठुलो सम्मान छ। नेपालको आर्मी सबैको साझा बन्न सकोस्, ताकि भोलि आर्मीले देश रक्षाको लागि आह्वान गर्दाखेरि 3 करोड जनता आर्मीको साथमा रहन सकोस् र आर्मीलाई धार्मिक रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा, भाषिक रूपमा सबै जनताको एकदम बीचको बनाउनु पर्यो, प्यारो बनाउनु पर्यो भन्ने हाम्रो प्रस्ताव छ। र विदेश नीतिमा पनि एकदमै असंलग्न र सहअस्तित्वलाई हामीले मानेर जानु पर्यो भन्ने छ। र आन्तरिक सुरक्षामा पनि जस्तै गुप्तचर संस्था, प्रहरी प्रशासनमा सबै जात जातिका मान्छेहरू, सबै जातीय मान्छेलाई समानुपातिक रूपमा समेट्नु पर्यो। अदालतमा सबै न्यायाधीशहरूलाई समानुपातिक रूपमा समेट्न सकियो। यी यसरी हामी गयौँ भने एउटा नेपाल साँच्चैकै सुन्दर बन्नेछ, साँच्चैको सङ्घीय नेपाल बन्नेछ भन्ने हामीले यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रस्ताव गर्दै अन्तमा यो को अन्त पनि अन्तमा लेखिएको छ, सबै समुदायको अस्तित्व स्वीकार्ने, सहअस्तित्ववाद लागू गरी सबैलाई मेरो पनि नेपाल हो भन्ने अनुभूति गराई हाइड्रोजन बम र एटम बमले हान्दा पनि एक चोइटा पनि नचोइटिने मजबुत नेपाल र मजबुत नेपाली समाज निर्माण गर्न संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध संघीय मञ्च, संघीय खम्मान मञ्च, संघीय खम्मान किराँत खम्मान मञ्च, संघीय तामाङ सालिङ, संघीय तमुवान मञ्च लगायतका संघीय खसान मञ्चका हाम्रा उम्मेद्वारहरूलाई समानुपातिक र प्रत्यक्ष दुवैतिर खुकुरी दापसहितको खुकुरी चिन्हमा आफ्नो अमूल्य मत दिई एउटा देशको र अहिले देशको र एउटा नयाँ नेपालको नेतृत्व गर्ने र यो चलिरहेको आन्दोलनको जुन आन्दोलनबाटै हामी आएका छौँ, हाम्रो योगदान आन्दोलनमा कति छ यो सबै जनताले देश विदेशले बुझेको छ। लिम्बुवानको आन्दोलन, संघीय मञ्चको आन्दोलन सबैले बुझेका छौँ हामी र सिङ्गो देशलाई एकपल्ट हाम्रो नयाँ विचारले नेतृत्व गर्ने मौका दिनुहोस्। र अहिलेसम्म नेपालमा जति पनि यो चुनावमा घोषणापत्रहरू निस्किन्छन् सबै घोषणापत्रहरूभन्दा यो पृथक छ र यसले एउटा नयाँ विचार बोकेको छ, जरुर एउटा नयाँ विचार बोकेको छ र यो अनुसार काम गर्न पाउनु हो भने नेपाल जरुर आउने 5 वर्षमा एउटा नयाँ नेपालको रूपमा रूपान्तरित हुनेछ भन्ने आशा विश्वाससहित फेरि एकपल्ट म खुकुरी दापसहितको खुकुरी चिन्हमा यहाँहरू सबैसँग मत माग्दै बिदा हुन चाहन्छु। सधैँ हामी यहाँहरूको साथमा रहनेछौँ, यहाँहरू पनि हाम्रो साथमा रहनुहोस्। हवस् त, सेवा र नमस्ते। जय लिम्बुवान, जय 10+1 प्रान्त। नमस्ते।